कस्तो भ्रष्टाचारीहरूलाई, त्यो भ्रष्टाचारीको खोजीमा म हिँडिरहेको छु। मेयर साहबलाई भेट्नु पाइयो।
कसरी आउनु? सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो ग्रेन्टीमा छौँ। हाम्रो एकजना दाई झन्डासहित आउनु भएको छ। यो निकै धेरै प्रकारको झन्डाहरू पनि छन् होइन। लेख्नु भएको छ यो पैदल यात्रा नेपालगञ्ज पोखरा काठमाडौँ धरान, विक्रम लामा, ठेगाना सल्लाघारी 4, भक्तपुर, उमेर 42 को। मेरो नेपाल प्यारो छ महाकाली। यो अगाडिपट्टि यो ब्यानर सहित आउनु भएको छ, यो झन्डा पनि बोक्नु भएको छ है। यतापट्टि झन्डा पनि देख्दैछौँ यो होइन। यो कुन उद्देश्यले तपाईँ यो हिँड्दै हुनुहुन्छ, अलिकति यो बारेमा भनिदिनुहोस् त ल।
फेरि यो देशको लागि,
देशको लागि के को भन्नु न, अब कुन उद्देश्य?
हजुर नेपाल देश हाम्रो अब हजुर एउटा झन्डा देखाएर, एउटा झन्डा लगाएर म देशको लागि चिनजान गर्नुको लागि दाजुभाइ भेट हुन्छ बाचुन्जेल।
देशको लागि त हो, अझ विभिन्न उद्देश्यहरू हुन्छन्।
एउटा नेपाल पनि नेपाल आमा, एउटा नेपाल आमा छ हाम्रो, एउटा राष्ट्रिय झन्डा बोकेर हिँडेको छु।
अलिक साह्रो बोल्नु न। हजुर
एउटा नेपाललाई चिनजान गर्नु लागि पुलिस नपुग्ने ठाउँमा म पुग्छु।
हजुर।
कस्तो भ्रष्टाचारीहरूलाई, त्यो भ्रष्टाचारीको खोजीमा म हिँडिरहेको छु।
भेट्नुभयो त अहिलेसम्म?
अहिलेसम्म भेटेको
भ्रष्टाचारी भेट्नु भएको छैन अहिलेसम्म?
छैन, खोज्दैछु।
कति भयो तपाईँले यो यसरी प्रचारसहित झन्डा लिएर चाहिँ भ्रष्टाचारी खोज्नु भएको कति भयो?
म हिँडेको 1 वर्ष 24 दिन भयो, 1 वर्ष 24 दिन।
1 वर्ष 24 दिनमा पनि भ्रष्टाचारी भेट्नु भएको छैन।
हजुर भेटेको छैन।
उसो भए त नेपालमा छैन होला भ्रष्टाचारी,
त्यो भ्रष्टाचारी छैन, त्यो बाहिर गइसक्यो।
बाहिर गइसके।
म खोज्दैछु, नभए यत्रो वर्षमा मैले भेट्नुपर्ने त।
तर समाजमा त यहीँ छ भन्छ नि त भ्रष्टाचारीहरू।
खोइ अब अहिलेसम्म भेटेको छैन सर।
भने अचम्मै भयो त यार।
अचम्म, धेरै अचम्म भयो नि। अहिलेसम्म यत्रो तपाईँको 1 वर्ष 24 दिन भइसक्यो, अहिलेसम्म भेटेको छैन मैले।
तपाईँको ब्यानरमा फेरि कहीँ कतै छैन त भ्रष्टाचारी, व्यथिति, विसङ्गति विरुद्ध चाहिँ हो भनेर फेरि यहाँ कहीँ छैन। फेरि यस्तो खालि मेरो नेपाल प्यारो छ महाकाली भनेर लेख्नु भएको छ।
हजुर म एउटा यो नेपाललाई एउटा उज्यालो आमा भनेर हिँडेको छु, खुसी पार्नको लागि। र चिनजान पनि भइयो, नेपाल देख्न पनि पाइयो। गाउँठाउँमा पैदल पैदल थाहा हुँदाखेरि यो यस्तो यस्तो मान्छे रहेछन् भ्रष्टाचारीहरू भनेर त पनि देखियो।
तपाईँकै मुखबाट एकचोटि तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम विक्रम लामा।
हजुर, विक्रम लामा।
हजुर, भक्तपुर 4 सल्लाहकारी।
तपाईँको घर चाहिँ भक्तपुर 4।
हजुर
1 वर्ष कति भयो भन्नुभयो?
24 दिन।
24 दिन भइसक्यो।
हजुर अहिले यहाँ धरानमा आइपुगेको छौँ तपाईँको नेपालगञ्जदेखि।
धरानमा चाहिँ कस्तो लागिरहेछ?
मलाई धरान एकदम ठिक लाग्यो। मेयर साहबलाई भेट्नु पाइयो।
कसरी?
फोटोमा टिभीमा त देखेको थियौँ, रेली देख्नु पाइयो।
हजुर हजुर।
मलाई यही खुसी लाग्यो। म दुईचोटि भएको,
केही कुरा भयो त उहाँसँग?
5 भइसक्यो। म यो पैदल यात्रा आएको छु।
के कुरा भयो भन्नुहोस् न।
मेयर साहब नमस्ते, तपाईँलाई म यति उहाँदेखि भेट गर्न आएको छु
हजुर
नेपालगञ्जदेखि।
हजुर
सुरुमा आउँदाखेरि मैले भेट भइनँ, अब अहिले आउँदाखेरि मैले त अब टिभी फोटोमा त देखेको थिएँ, अहिले रेली देख्नु पाइयो।
हजुर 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 हजुर।
मलाई यही खुसी लागेको
उहाँले तपाईँले के भन्नुभयो? के त्यस्तो केही कुरा भन्नुभयो?
छैन। छैन, के भन्नु भएन, उहाँले एकदम मलाई स्वागत गरिराख्नुभयो।
उहाँले भन्नु भएन हो?
हो,
कसरी यो ठाउँमा चाहिँ ठ्याक्कै आइपुग्नुभयो? मेयर साहब यहीँ भेटिन्छ होला भन्ने हिसाबले के तपाईँ हिँड्दै आउँदाखेरि भेट्नुभयो?
म होइन, म हिँड्दै हिँड्दै सोध्दै सोध्दै आएको, ग्यारेन्टी भन्नुभयो।
के भनेर?
अनि म त्यहाँ सोधेको एउटा भाइलाई म त्यो पुऱ्याइदिनु न मलाई त्यहाँसम्म, म मेरो साहेबलाई भेट गर्नु पऱ्यो भने त एउटा भाइलाई लिएर आएको।
तपाईँ पैदल यात्रा हो कि गाडीमा हिँड्नुहुन्छ?
हजुर हिँड्दिनँ म, प्रमाण देखाइदिन्छु, मसित प्रमाण छ, डकुमेन्टहरू नगरपालिकाको डकुमेन्ट छ मसित। नगरपालिकाले त्यतिकै गाडीमा त दिएन होला, म डकुमेन्टहरू छ मसित, म देखाइदिन्छु डकुमेन्टहरू।
हजुर।
डकुमेन्ट त त्यतिकै।
यो के भन्नुभयो? यो नेपालगञ्ज पोखरा काठमाडौँ धरान
हजुर लास्ट धरान
यो ठाउँमा चाहिँ तपाईँ पैदल यात्रा गर्ने हो कि के भन्नुभयो?
हो।
यो
हजुर
नेपालगञ्ज पोखरा काठमाडौँ
यहाँदेखि पैदल यात्रा आएको म धरानसम्म।
धरानसम्म भनेपछि धरानमा टुङ्गिने रहेछ।
हजुर हजुर लास्ट हो धरान टुङ्गियो।
टुङ्गियो अब?
मेरो यही धरान थियो एउटा प्यारो, म यहाँ आइपुगेँ। अब म फेरि हिँडेरै गइरहेको छु फिर्ता,
हिँडेर जानुहुन्छ फेरि त? अब गाडी चढ्नुहुन्न?
हिँडेरै जान्छु म, चढ्दिनँ।
अब
2 महिना लाग्ने ठाउँमा किन 4 महिना नलागोस्, तर म गाडी चढ्दिनँ। मैले कसम खाएको छु।
के खर्चले हिँड्नुहुन्छ? खर्च पनि चाहिन्छ होला, खर्च छ छैन?
खर्च अब आफ्नो खर्च पनि हुन्छ, बाटोमा सहयोग पनि गरिदिन्छन्, माग्ने कुरा आउँदैन। मैले सहयोग यत्रो वर्ष हिँड्यो, एउटा पानी धरी पनि मैले मागेको छुइनँ। सहयोग गर्छन्, नगरपालिकाले सहयोग गर्छ।
के के सहयोग गर्छन् तपाईँलाई?
हजुर,
सो इच्छाले के के सहयोग गर्छन्?
मेरो भिडियोहरू हेरेका हुन्छन्, मैले दुःखको भिडियोहरू बनाएको छु, त्यो भिडियो हेरेर उहाँहरूले सहयोग गर्छन्। मैले भिडियोमा त भनेको थिइनँ,
जस्तो मैले भन्नु खोजेको खानाको लागि खाना दिनुहुन्छ, पानीको लागि पानी दिनु।
त्यही त सर मैले भनिरहेको छु त। अब तपाईँ पत्रकार हुनुभयो नि, तपाईँ पत्रकारले तपाईँले भन्नुहुन्छ, हामीले त भन्नु मिल्दैन। उहाँलाई सहयोग गरिदिनु होला भनेर बाटो बाटोमा पत्रकारहरू भेटेको हुन्छ, उहाँलाई सक्दो सहयोग गरिदिनुहोस् होला भनेर भिडियो गरेको हुन्छ पत्रकारले नै हो,
हजुर हजुर,
मैले त भन्ने कुरा आउँदैन।
मेरो तर्फबाट
एकैछिन, ए ए ल ल हो ल, यो हाम्रो दत्त मामा
सहयोग गर्नु भनेर भन्ने हुन्छ, अनि त्यहाँबाट सहयोग गरिदिन्छन्, अनि मैले खाने बाटो हुन्छ।
ल, मेरो तर्फबाट 1000 ल तपाईँलाई सहयोग।
यही हो सहयोग भनेको।
यस्तै हो। हेर्नु,
के अरू ल तपाईँको शुभ होस्।
एउटा माग्ने मैले मिल्दैन, उहाँले अलिक
नेपालगञ्जदेखि पोखरा, काठमाडौँ, धरान यसरी आउनु भएको रहेछ। ठेगाना चाहिँ तपाईँको सल्लाहघारी 4 भक्तपुर, उमेर 42 वर्ष पुग्नु भएको रहेछ।
भक्तपुर
ल धन्यवाद तपाईँलाई। के पर्यो तपाईँको नाम?
विक्रम लामा,
विक्रम लामा। ल विक्रम लामाजी, राम्रो।
ल लासो।
जय नेपाल। यसैमा टुङ्गाइदिनु सर।
होइन?
अनि यस्तै सहयोगमा त भेट्नुभयो नि त, तपाईँको अगाडि भेट्नुभयो नि,
हजुर, कस्तो लाग्यो त? कस्तो लाग्यो त? उहाँ पनि मेयर हर्क साम्पाङको अभियानको दाहिने हात उहाँ होइन, धरानको विकासको लागि चाहिँ लाग्ने मान्छे, एउटा व्यक्तित्व उहाँ हो।
मलाई एकदम ठिक लाग्यो। हजुर, त्यही भएर उहाँले सहयोग गर्नुभयो
तपाईँले चिन्नु भएको छैन होला होइन?
छैन। मैले उहाँलाई त मेयर साहबलाई त मैले चिन्नु सकिनँ, अहिले भित्र गएको पछाडि बस्नुभयो रहेछ।
होइन, तर त्यस्तो व्यक्ति हुनुहुन्छ उहाँ।
अनि यसो
यो जुन सम्मान गर्यो मेयर साहब जस्तै हो, म उहाँकै पक्षबाट तपाईँलाई गरिदिएको है। ल।
अनि यो यतापट्टि नेपालको झन्डा चाहिँ यतापट्टि चाहिँ कुन झन्डा हो यो?
यो तामाङको, हजुर हजुर, बुद्धको झन्डा हो यो।
बुद्धिस्टको झन्डा है? ए
यो नेपालको झन्डा, यो बुद्धको झन्डा। झन्डा त यो दुइटै एउटै हो, तर यो तामाङको झन्डा हो।
फेरि पछाडि पनि यो पर्चा रहेछ, अनि त्यो माथि चाहिँ यो के लाउनु भएको यो मुजुर कि यो लाउनुको कारण चाहिँ
मुजुर हजुर, यो गणेश भगवानको, गणेश भगवान कृष्ण भगवानको, कृष्ण भगवानले तपाईँको मुरलीमा बाँधेको हुन्छ, मुरली बजाएर त्यो मुजुर देखाएको हुन्छ।
कृष्ण भगवानको। ए हजुर, अहिलेसम्म नेपालगञ्ज पोखरा काठमाडौँ हुँदै धरान आइसक्दाखेरि पाउनुभयो तपाईँले के अब उपलब्धि के पाउनुभयो?
मैले
के हुन्छ नि अब त्यो आउटपुट हुन्छ नि अहिलेसम्मको?
हजुर, यो मेरो बाहिर जानेको प्लान हो।
बाहिर भन्नाले चाहिँ नेपाल बाहिर अमेरिका
अमेरिका, अमेरिका। नानीहरू अहिले निशुल्कमा पढिरहेछ, 4 वर्षको छोरा, 6 वर्षको छोरी निशुल्कमा पढिरहेछ। उनीहरूले एउटा पेनको पनि पैसा लिँदैन। त्यहाँबाट मैले 77 जिल्ला घुमेको छु, मेरो बाहिरको प्लान हो।
हो कि?
हजुर,
यतिवटा जिल्लाहरू घुम्दाखेरि चाहिँ तपाईँले प्राप्त चाहिँ के पाउनु भयो त? तपाईँको उद्देश्य प्राप्त भयो कि भएन?
मेरो उद्देश्य भइसक्यो।
के प्राप्त भयो त त्यो उद्देश्य चाहिँ?
प्राप्त भनेको मतलब मैले त बुझिनँ त।
जस्तो यहाँसम्म नै हिँडिसकेपछि होइन,
ल म पनि आएँ, इन्ट्री भएँ
ल
अहिले त पैदल यात्रीको के न के तपाईँको के उद्देश्यले हिँड्नु भयो
सेवारो।
उद्देश्य
होला नि त
यता सोध्छु ल म चाहिँ। ल नमस्कार। उहाँको यो अभियान रहेछ, यसो अघि नै देखेको हतार हतार चाहिँ पैदल यात्रा नेपालगञ्ज पोखरा काठमाडौँ धरान विक्रम लामा भनेर भन्नुभएको रहेछ। उहाँ आफै हुनुहुँदो रहेछ। यो अभियान लिएर यो एकदमै सामाजिक अभियान चलिरहेको चाहिँ पवित्र ठाउँमा आउनुभएको छ र तपाईँको यात्रा सफल रहोस् भनेर मेरो तर्फबाट पनि
ल हाम्रो मेना सिंह समाजसेवी
समाजसेवी।
अलिकति दुई कप चिया भए पनि आउँछ नि त।
मेना सिंह त्यो
होइन,
तपाईँको यात्रा सफल रहोस्, अभियान सफल रहोस् होइन। ल हवस्,
अनि जस्तो कति उद्देश्य हुन्छ नि, जस्तो भ्रष्टाचार मुक्त नेपाल, नयाँ युगको नयाँ सङ्कल्प।
मैले भनिसकेँ नि त, मैले सुरुमै भनिसकेँ, सबै डकुमेन्ट भइसक्यो।
ए हो, ए हो,
त्यही मात्रै हो।
त्यति हो, मेरो केही पनि अभियान छैन अरू। सुरुमै भनिसकेँ त अब ढिलो आउनुभयो, त्यसैबाट सर्च गर्नु।
ए म ढिलो आएर हो। ल ल, ए ल, म उहाँकोबाट सर्च गरिहाल्छु तपाईँलाई।
हजुर, तपाईँ बस्दाखेरि यसरी हिँड्नुहुन्छ, पैदल यात्रा हिँड्नुहुन्छ, बस्नु पर्यो होला होइन?
हजुर,
होटलतिर बस्नुहुन्छ कि अथवा सामान्य सर्वसाधारणको आम मानिसहरूको घरमा बस्नुहुन्छ?
म
कसरी बस्नुहुन्छ तपाईँ?
भ्यायो भने म होटेलमै बस्छु, मसित टेन्टहरू छ,
टेन्टहरू छ? ए ए
टेन्ट कस्छु, स्लिपिङ ब्याग छ, भित्र छिर्छु, चेन लगाउँछु, बुङ बुङ लडिदिन्छु, खानेकुराहरू बोक्छु, झोलामै छ
ए हजुर,
घर बाहिर बस्दाखेरि अप्ठ्यारो त केही आइपर्ला नि त होइन र?
मेरो खाने। हजुर,
एक्लै बस्दाखेरि।
होइन, म एक्लै बस्दाखेरि मलाई जङ्गलमा नि कतिचोटि परेको हुन्छ। मलाई डर पनि छैन, भर पनि छैन। डर हुने मान्छे त यो त राष्ट्रिय झन्डा बोकेर पैदल यात्रा गर्दै गर्दैन, होइन त?
उल्टो त होइन नि, एकचोटि उल्टो भएको थियो नि एउटा उल्टो
डर लागेर मैले एउटा उल्टो हिँड्ने त गोपाल परियार हो, तर त्यसलाई त मैले बर्दियामा जितेको।
हो। ए जित्नुभयो उसलाई।
मभन्दा अगाडि 3 महिना अगाडि हिँडेको थिएँ, मभन्दा 3 महिना अगाडि हिँडेँ, मैले बर्दियामा जितेँ।
ए
अब म सुल्टो ऊ उल्टो, म जित्ने त कुरा आइहालेँ नि।
ए ए
ए हजुर,
ऊ पुगेको छैन महाकाली, ऊ महाकाली पुग्न उसलाई धेरै लाग्छ अझै।
ए
नेपालको चाहिँ यात्रा टुङ्गिएको हो तपाईँको अब?
मेरो धरान टुङ्गियो,
नेपालको चाहिँ यति नै अब कहीँ जानुहुन्न अब?
सबै जिल्ला घुमिसक्नुभयो?
सबै जिल्ला घुम्नु।
77 जिल्ला।
सबै जिल्ला घुम्नु।
हजुर,
ल गजब। कति टाइम लाग्ने रहेछ जम्मा
मेरो धरान लास्ट मेरो 2 वर्ष 24 दिन,
अब भने चाहिँ विदेशको
2 वटा एक वर्ष।
एक वर्ष 24 दिन।
नेपालगञ्जदेखि धरान आइपुग्दा कति दिन बित्यो तपाईँको?
हजुर, होइन नेपालभरिको अल नेपालकै भनौँ न,
1 वर्ष 24 दिन।
ए अल नेपाल 1 वर्ष 24 दिनमा सघाउनु भयो 77 जिल्ला।
24 दिनमा मेरो धरान सिद्धियो।
हजुर।
सुरुमा मैले काँकरभिट्टा गरेको, त्यहाँबाट फेरि मैले धरान गरेँ। धरानमा त दुईचोटि भइसक्यो म आएको।
अँ
मेरो चाहिँ
अँ
अब अहिले आउँदाखेरि भेटेँ, टिभीमा फोटोमा देखाएको थिएँ, अहिले त रेली देख्नु पाइयो।
अँ
काठमाडौँमा धेरै हल्ली चल्ली छ मेयर साहबको, काठमाडौँमा धेरै नाम चले, त्यही भएर एकचोटि त म भेट गर्न जान्छु भनेर उहाँलाई अहिले भेटेँ।
हो।
उहाँको धेरै नाम चलेको छ।
ल।
तपाईँको पनि नेपालगञ्जमा नि सोधेको कति राम्रो मेयर साहेब हुनुहुन्छ धरान, एकदम हल्ली चल्ली चलेको। अब मैले त फोटो टिभीमा त देखाएको थिएँ, अहिले डेली देख्नु पाइयो।
ए अनि अन्तिममा मेसेज के दिन चाहनुहुन्छ नेपालैभरि आम जनताहरूलाई चाहिँ केही दिन मन छ तपाईँ?
हजुर, सबैलाई धन्यवाद हुन्छ, जति हुनुहुन्छ मेयर साहेब सदस्य अध्यक्षज्यूहरूलाई उहाँहरूलाई धेरै धन्यवाद हुन्छ। अझै उहाँहरूको
तर एउटा प्रश्न मैले सोध्न मन लागेको होइन, नेपालभरिको नेताहरूमध्येमा सबैभन्दा मनपर्ने चाहिँ को?
हाम्रो धरानको मेयर साहेब,
त्यस पछाडि
त्यो पछाडि मैले कोही पनि देखिनँ।
बालेन शाह, गोपी हमाल किन छैन?
बालेन शाह ठिक छैन, ठिक छैन, मलाई ठिक लाग्दैन। मैले लागेको भनेको धरानको एउटा चर्चा भएर के गर्ने,
चर्चा छ त अनि बालेन शाह, गोपी हमाल भन्ने चाहिँ चर्चा व्यापक छ त न?
इज्जत हुनु पर्यो नि, नाम चले त के गर्ने, इज्जत छैन।
उसो भए मेयर हर्क साम्पाङको चाहिँ हो छ।
कोही बाख्रा बेचेर खाने, कोही यही बेचेर खाने गर्ने हुन्छ।
विक्रम सर, त्यो साथी त खाजा साजा के खानुभयो? यहाँ खानु ल, खाजा खाना के मेयर साहबले भन्नुभएको छ ल, खाएर जानु ल।
हजुर
ल मेयर साहबले खाजा
मेयर हर्क साम्पाङज्यूले
हजुर,
खानाको व्यवस्था गरिदिनु।
यहाँ तपाईँ के खाना साना खाजा के के खाएर बल्ल जानु भनेछ ल।
हस् हस् सर, हो सर।
ल ल भनेपछि मेयर साहबले भर्खरै तपाईँको यो जुन चाहिँ यात्रा देखेर खाजा खानाको चाहिँ नि यहाँनिर व्यवस्था गरिदिनु हुने भयो भर्खरै।
हजुर हजुर, उहाँले व्यवस्था गरिदिनु भएको छ, सबैले सहयोग गर्दैछन्।
होइन त्यो त चार्ज गर्छ
धरानमा फेरि धेरै मनकारी मान्छेहरू छन् नि फेरि
मलाई एउटा मनपर्ने भनेको धरान र पोखरा, धेरै नाम खल्ली बल्ली भएको ठाउँ हो यो।
धरान र पोखरा है।
धरान पोखरा भनेको त्यो धेरै नाम चलेको ठाउँ हो।
ओहो,
धरान भनेको अरू राम्रो ठाउँ हो, तर मलाई विराटनगर काँकरभिट्टा ठिक लागेन, तर धरान मलाई धेरै ठिक लाग्छ।
धरान भनेको विराटनगर किन लागेन हजुरलाई?
त्यो थारू गाउँहरू
मात्रै खोल्ने हो।
त्यसो भन्नु भएन नि त तपाईँ जस्तो अभियन्ताले।
मलाई ठिक लागेन। त्यो
जात भात धर्म संस्कार
थारू गाउँ फोहोर ठाउँ के, एकदम फोहोर।
हो बरु त्यो भन्न सकिन्छ, त्यो भन्न सकिन्छ।
धरान जस्तो सफा ठाउँ छैन नि त। यहाँ
थारू भनिदिनु भयो भने फेरि अर्को अर्थ लाग्छ।
तपाईँको एउटा झोलाको टुक्रा देख्दैन कतै, प्लास्टिक कहीँ छ त उहाँहरूलाई पुरै
भनेपछि धरान सफा रहेछ, झोलाको टुक्रा भेटिँदैन है यहाँ हर्क साम्पाङको नगरमा
सफा, प्लास्टिकको के टुक्रा भेट्दैन। हजुर।
सर तपाईँ खाजा रेडी भयो अरे खाजा।
हो।